Hello engineers, in this lesson we are going to learn about how to draw column, beam and slab in ETABS. अब हामीले ड्र गर्नलाई चाहिँ यसमा दुईवटा तरिका छ, तर सुरुमा म तपाईहरुलाई यहाँ ड्रमा गर भन्छु। त जस्तै यहाँ ड्र भन्ने एउटा के छ त अप्सन छ। मैले ड्रमा खिचेँ भने यहाँ के छ त भन्दाखेरि ड्र बिम कोलुम ब्रेस अब्जेक्ट भन्छ। अब यहाँ के छ ड्र बिम अर कोलुम भनेर यसरी यहाँ दिएछ। अब तपाईहरुलाई ड्र कोलुम भन्छ नि, क्विक ड्र कोलुम, यहाँ क्लिक गरे नि भयो। अथवा के छ त भन्दाखेरि यता आउनुभयो भने यहाँ के छ त भन्दाखेरि यहाँ एउटा अप्सन छ। यहाँ के छ त भन्दाखेरि क्विक ड्र कोलुम भन्छ। अब तपाईहरुलाई कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि यो अप्सन चाहिँ यहाँ रहेनछ भने कहिलेकाहीँ के हुन्छ यो अप्सन हट्दिन सक्छ क्या। यो डायलग बक्स चाहिँ हट्यो भने कसरी ल्याउने त भन्दाखेरि तपाईँले कहाँ जानु पर्यो त भन्दाखेरि यता अप्सनमा जाने। अनि अप्सनमा गएर के गर्नु पर्यो भने यहाँ एउटा टुलबार अप्सन हुन्छ क्या। यहाँ एउटा के हुन्छ त यहाँ कस्टमाइज टुलबार भनेको छ हैन। मैले यहाँ क्लिक गरेँ भने यहाँ एउटा के हुन्छ त एउटा टुलबार हुन्छ, एउटा किबोर्ड सर्टकट छ। अब मैले के गरेँ त भन्दाखेरि म टुलबारमा जान्छु। यहाँ के छ त भन्दा यी अप्सनहरू अन गरेको छ कि। अब हाम्रो यो कुन चाहिँ हो त भन्दा यो ड्रको चाहिँ के हो त भन्दाखेरि एउटा ड्रको टुलबार हो क्या, ड्र गर्ने टुलबार हो। भनेपछि मैले यसलाई ड्रलाई अफ गरिदिएँ भने मैले के हुन्छ त यो टुलबार हराउँछ क्या। तपाईँहरूको कहिलेकाहीँ यो टुलबार आइदिएन भने यो टुलबार के भयो त क्यान्सल भइदियो भने मिस्टेकली के गर्नु पर्यो त टुलबारमा आएर चाहिँ तपाईँले ड्रलाई अन गर्ने अनि ओके गर्यो भने के हुन्छ त यो टुलबार देखिन्छ है। यो यस्तो नर्मल समस्या, सानो समस्या हो, तर के हुन्छ त भन्दाखेरि यस्तो समस्या आइरहेको हुन्छ अनि एकचोटि हराइसकेपछि हामीलाई त्यो कसरी ल्याउने भन्ने नै थाहा हुँदैन क्या। त्यही भएर हामी आफैलाई चाहिँ के हुन्छ त भन्दाखेरि तनाव भइरहेको हुन्छ बेला बेला। यो एउटा नर्मल चिज भयो है त। अब हामीले के बुझ्न पर्यो भने मैले यसलाई थोरै एक्सपान्ड गरिदिएँ, यसलाई थोरै एक्सपान्ड गरिदिउँ। अनि के छ त भन्दाखेरि अब तपाईँहरूलाई मैले यहाँ एउटा के छ त हामीले यो बनाउँदै गर्दा म फर्स्ट फ्लोरमा छु है, अहिले केमा छु त फर्स्ट फ्लोरमा छु। मैले के अहिले ग्राउन्ड फ्लोरमा भएँ। अब हामीले कोलुम कहाँ हाल्ने हो त भन्दाखेरि हामीले हाल्ने फर्स्ट फ्लोरमा हो है त। जस्तै हाम्रो यहाँ के छ त भन्दाखेरि यता जाने हो भने के छ, मैले फर्स्ट फ्लोरमा कोलुम हाल्छु है त। यो हाम्रो ग्राउन्ड फ्लोर भयो, फर्स्ट फ्लोर यो भयो नि। अब म के गर्छु त भन्दा एउटा फर्स्ट फ्लोरमा एउटा कोलुम हालेर देखाउँछु है त यसमा। अब म फर्स्ट फ्लोरमा छु अनि हामीले यहाँ एउटा के छ त भन्दाखेरि एउटा वान स्टोरी भन्ने छ, एउटा वान स्टोरी भन्ने छ, एउटा अल स्टोरी भन्ने छ र एउटा सिमिलर स्टोरी भन्ने छ। अब सिमिलर स्टोरीको केस चाहिँ के हो भने हामीले मास्टर स्टोरी गऱ्यौँ भने सिमिलर स्टोरिजमा गर्छौँ, हामीले त्यो अहिले गरेका छैनौँ भने चाहिँ हाम्रो मेन कुरो वान स्टोरी र अल स्टोरीको कुरा हो। जस्तै मैले वान स्टोरीमा गएँ, अब मैले कोलुम कसरी हाल्ने त भन्दाखेरि यो त हाम्रो के हो त भन्दाखेरि यो त सेन्टर लाइन हो, कोलुमको सेन्टर लाइन भनेपछि यी सबै ठाउँमा हामीले कोलुम हाल्नु पर्यो। जस्तै यहाँ के छ क्विक ड्र कोलुम छ, मैले यहाँ क्लिक गर्छु। अप्सन तपाईँहरूको कहिलेकाहीँ नदेखाइदिन सक्छ, यिनीहरू सेलेक्ट भएको हुनसक्छ। मैले के भने प्रपर्टीमा जान्छु, हामीले डिफाइन गरेको कोलुमलाई सेलेक्ट गर्छु, अरूलाई म केही पनि चलाउँदिनँ, यो हामीलाई चलाइराख्नु पर्दैन। छन त यहाँ कार्डिनल पोइन्टको कुरा छ, यो कार्डिनल पोइन्ट हामीले मिडल सेन्टरमै राख्छौँ, तर यो कार्डिनल पोइन्ट चाहिँ हामीले स्ल्याबको केसमा चाहिँ फरक पर्छ क्या है। स्ल्याबको केसमा फरक पर्छ, त्यो कसरी राख्ने भन्ने कुरा म तपाईँहरूलाई सिकाइहाल्छु। र अहिलेलाई मैले के गरेँ, यहाँ गएँ क्विक ड्र कोलुम गरेँ। मैले के गरेँ त भन्दाखेरि यता आएर अब यहाँ के गर्छु त यसरी हाम्रो एउटा अप्सन आउँछ, अथवा मैले काट्दिएँ, क्विक ड्र कोलुम गरेँ, हाम्रो यो सेलेक्ट ठिक छ, म यहाँ आउँछु। अब मैले यसरी राख्दाखेरि के हुन्छ त भन्दाखेरि यो ग्रिड पोइन्ट A4 भनेको छ नि, यो अप्सन देखाउनुपर्छ। तपाईँहरूले यसरी जाने, यसरी क्लिक गरिदिइहाल्नु भने बाहिर क्लिक हुनसक्छ, त्यही भएर यहाँ जाने, जब यो अप्सन देखाउँछ मैले क्लिक गरेँ। अब यहाँ हेर्ने हो भने हामीले यहाँ आएर हेर्ने हो भने के छ त भन्दाखेरि यो कोलुम अब हामीले फर्स्ट फ्लोरमा राखेको के रहेछ त भन्दाखेरि तलदेखि माथिसम्म गयो। मैले कन्ट्रोल जेड गरेँ, मैले यहाँ गएर के गरिदिएँ अल स्टोरी गरिदिएँ। अब अल स्टोरी गरेर मैले यहाँ गएर राखेँ भने के हुने रहेछ त भन्दाखेरि यो कोलुम कहाँसम्म गयो त भन्दाखेरि अल स्टोरी क्या, सबै स्टोरीमा के भयो त कोलुम गयो। यो कुरा हामीले बुझ्नु पर्यो है त। मैले अहिलेलाई के गर्छु वान स्टोरी गर्छु र मैले यहाँ गएर के गर्छु ग्रिड A4 भने चाहिँ यहाँ मैले कोलुम राखिदिएँ। कुन कोलुम राखिदिएँ त हामीले डिफाइन गरेको 14 बाई 14 को, यो पनि हाम्रो पोइन्ट हो नि, मैले यहाँ पनि यसरी राखिदिएँ हो। अब यसरी राख्दाखेरि के हुन्छ त यो बाहिर पऱ्यो क्या। किन बाहिर पऱ्यो त भन्दाखेरि मैले त्यो पोइन्ट नआइकन राखिदिएँ कि, यसरी ग्रिड B4 भनौँ भने अब कोलुम बिचमा पर्ने भयो कि। यो कुरा चाहिँ हामीले गरेर बुझ्नु पऱ्यो है। अब मैले यो पोइन्टमा पनि यसरी राखिदिएँ यो बिचमा, अथवा कसरी राख्न सकिन्छ त भन्दाखेरि जस्तै मैले क्विक ड्र गरेँ अनि मैले यहाँबाट सेलेक्ट गर्न नि मिल्छ कि, यसरी सेलेक्ट गर्दै गएँ भने अब हाम्रो के हुन्छ त भन्दाखेरि इन्टरसेक्सनमा कोलुम बस्दै जान्छ कि यसरी है त। यसरी कोलुम बस्दै गयो नि ठ्याक्क बिच बिचमा कोलुम बस्यो भनेपछि जसरी राख्न सकियो कि एकचोटि सेलेक्ट गरेर। अब यो तपाईँले सेलेक्ट गरेर राखे नि हुन्छ, अथवा एक एक गरी के हुन्छ त भन्दाखेरि इनपुट गरे पनि हुन्छ। बस्न चाहिँ के हुन्छ त भन्दाखेरि इन्टरसेक्सन पोइन्टमा नै यसरी के बसिदिन्छ त यसरी कोलुम बसिदिन्छ है त। यो कुरा हामीले बुझ्नु पऱ्यो ल। अब यसरी कोलुम इनपुट गरेपछि अब हाम्रो यो फ्लोरमा त सबैमा कोलुम इनपुट भयो। अब हामीले के गर्नु पर्यो त बिम हाल्न पर्यो नि। अब बिमलाई पनि के छ त भन्दाखेरि बिमलाई पनि म कहाँ जान्छु त भन्दाखेरि क्विक ड्र बिम कोलुम्स भन्छ, मैले क्विक ड्र बिम गरेँ। अब प्रपर्टी हाम्रो के हो त भन्दाखेरि यसको प्रपर्टी त हामीले बिम डिफाइन गरेको छ।
11 बाई 15 को बिम। मैले के गर्छु, यहाँ क्लिक गरेँ। अब मैले के गर्छु त भन्दाखेरि यो यति सेलेक्ट छ नि, भनेपछि मैले यहाँ क्लिक गरेँ भने के हुने भयो त भन्दाखेरि एउटा बिम यहाँ आयो कि। मैले यहाँ क्लिक गरेँ भने के हुने त, एउटा बिम कता आयो, यता आयो। मैले यसै गरी यहाँ क्लिक गरेँ, यसै गरी यहाँ क्लिक गरेँ भनेपछि के हुन्छ त भन्दाखेरि बिम हाल्नलाई चाहिँ के रहेछ, हामीले यो लाइनमा जाने, किनभने हाम्रो त कोलुमसित बिम जोडिने हो नि। भनेपछि मैले यसरी क्लिक गर्दै गएँ क्या, यो सेलेक्ट भएपछि मात्र तपाईँले क्लिक गर्नु, सेलेक्ट भयो मैले क्लिक गरेँ, सेलेक्ट भयो क्लिक गरेँ, सेलेक्ट भयो क्लिक। बाहिर पनि हुनसक्छ कहिलेकाहीँ तपाईँको जोइनमा पर्दैन क्या। भनेपछि तपाईँले के याद गर्नु पर्यो त भन्दाखेरि बिम र कोलुम हाल्दाखेरि ठ्याक्क हामीले हाल्न पर्ने ठाउँमा परेको छ कि छैन भन्ने कुरो चाहिँ हामीले के गर्नु पर्यो, बुझ्न पर्यो। ल यो भयो के छ त हाम्रो बिम र कोलुमको कुरो यसमा आयो। अब हामीले के गर्दैछौँ त भन्दाखेरि अब स्ल्याब हाल्न पर्यो। अब स्ल्याब कसरी हाल्ने त त्यो कुरा पनि बुझ्न पर्यो। जस्तै मैले के गर्छु स्ल्याबको लागि भन्दाखेरि स्ल्याब हाल्ने तरिका हाम्रो दुईटा छ, एउटा ड्र फ्लोर यहाँ पनि भन्छ र ड्र रेक्टाङ्गुलर फ्लोर भन्छ। मैले पहिला यहाँ क्लिक गरेँ। अब माथिको यो ड्र फ्लोर चाहिँ हामी प्याराफेटहरू हाल्दाखेरि कुरा गर्छौँ। अहिलेलाई मैले के गरेँ त भन्दाखेरि ड्र रेक्टाङ्गुलर फ्लोरको कुरा गरेँ है त। अब यसमा क्लिक गरेपछि के गर्छु त, हाम्रो प्रपर्टीमा जानुपर्छ कि हामीले प्रपर्टी त हेर्न पऱ्यो नि त, कुन प्रपर्टी हामीले डिफाइन गर्ने हो भनेर। म स्ल्याबमा जान्छु, हामीले कुन स्ल्याब डिफाइन गरेका छौँ, स्ल्याब 5 इन्ची भनेर चाहिँ हामीले के गरेका छौँ त फ्लोरको स्ल्याबलाई डिफाइन गरेका छौँ। अब म कसरी हाल्छु त हेर्नु है त। जस्तै अब कसरी हाल्ने भन्दाखेरि म यो ग्रिडमा जान्छु, ग्रिड पोइन्ट A4 भन्यो। अब मैले यसरी क्लिक गरेँ, मैले माउसको क्लिक गरे पोइन्ट छोडेको छैन है, मैले क्लिक गरिराखेको छु, मैले माउसलाई ड्र्याग गरेँ, यसरी यहाँ आएँ, ग्रिड पोइन्ट B3 भन्यो, अब मैले छोडिदिएँ क्या। भनेपछि यसरी यहाँ एउटा के आयो त स्ल्याब देखियो। यसै गरी के गर्छु त मैले यो पोइन्ट अब ग्रिड पोइन्ट B4 भन्यो, अब ग्रिड पोइन्ट B4 भनेपछि मैले क्लिक गर्छु, यसरी ड्र्याग गर्छु र यहाँ ल्याएर के गर्छु ग्रिड पोइन्ट C3 भन्यो, अब मैले छोडिदिन्छु। जस्तै यहाँ गएँ म ग्रिड पोइन्ट C3 भने थोरै ड्र्याग गरेर यसरी सारेँ भने के हुन्छ, बाहिर ड्र भइहाल्यो कि। भनेपछि यसरी चाहिँ हामीले के गर्नु भएन, ड्र गर्नु भएन, हामीले मिस्टेक गर्नु भएन है। अब मैले फेरि के गर्छु, ग्रिड पोइन्ट C1 भन्यो, अब मैले क्लिक गरेँ, फेरि ड्र्याग गर्छु, यसरी के गर्छु त ग्रिड पोइन्ट के भयो B2 भन्छ, मैले यहाँ आएर क्लिक गर्छु, यसरी के हुन्छ स्ल्याब गर्ने। अब अर्को स्ल्याब ड्र गर्ने कुन तरिका, सजिलो तरिका के छ भन्दाखेरि यहाँ क्विक ड्र स्ल्याब छ। क्विक ड्र स्ल्याबमा क्लिक गर्छु, हाम्रो स्ल्याब के हो त 5 इन्चीकै स्ल्याब डिफाइन गर्ने हो नि हामीले। मैले 5 इन्चीमा क्लिक गरेँ, यहाँ आएँ, यसरी क्लिक गरेँ, स्ल्याब के हुने भयो बिचाएकले यसरी स्ल्याब डिफाइन भयो क्या। कति सजिलो रहेछ है त। अब यो कुरा चाहिँ बुझ्न पर्यो। अब यसरी स्ल्याब डिफाइन भइसकेपछि हामीले त यो त कुन हो त, हामी फर्स्ट फ्लोरमा छौँ, हामीले त कहाँसम्म डिफाइन गर्नु पर्यो त, हामीले सेभेन्थ फ्लोरसम्म डिफाइन गर्नु पर्यो। भने के गर्ने त भन्दाखेरि मैले यहाँ यसरी क्लिक गर्छु, यसरी ड्र्याग गर्छु, यसरी के भयो त सेलेक्ट अल भयो, सेलेक्ट अल भयो। म केमा जान्छु त भन्दाखेरि कन्ट्रोल के गर्छु त आर गर्छु। कन्ट्रोल are भनेको रेप्लिकेट हुन्छ क्या, किबोर्डबाट कन्ट्रोल are अथवा कहाँ पनि गएर रेप्लिकेट गर्न मिल्छ भन्दाखेरि म केमा जान्छु त भन्दाखेरि एकचोटि एडिटमा जान्छु। एडिटमा गएर के हुन्छ त भन्दाखेरि यहाँ रेप्लिकेट भन्ने छ, मैले रेप्लिकेटमा क्लिक गर्छु। यसमा लिनियर, रेडियल, मिरर र स्टोरी भन्ने छ। हामीलाई अहिले के रेप्लिकेट गर्नु छ त स्टोरी रेप्लिकेट गर्नु छ नि, यो स्टोरी भनेपछि म स्टोरीमा जान्छु। अब हामीले कुन फर्स्ट फ्लोरलाई रेप्लिकेट गर्ने सेलेक्ट गरेको छ, कहाँ कहाँ रेप्लिकेट गर्नु पर्यो, सेकेन्ड फ्लोरदेखि सेभेन्थ फ्लोरसम्म रेप्लिकेट गर्नु पर्यो। भनेपछि म के गर्छु त भन्दाखेरि अब डिलिट ओरिजिनल अब्जेक्ट, हामीले ओरिजिनल डिलिट गर्ने हो त होइन नि, यसलाई क्लिक गरेर परेन, मैले ओके गर्छु। भनेपछि के भयो त हाम्रो सेभेन्थ फ्लोरसम्म यसरी रेप्लिकेट भयो क्या है, सेकेन्ड फ्लोरबाट सेभेन्थ फ्लोरसम्म रेप्लिकेट भयो। मैले यो रेप्लिकेट किन गरिराखेको छु भन्दाखेरि हाम्रो डिजाइन एउटै हो है त, सेभेन्थ फ्लोरसम्म हाम्रो सेकेन्ड फ्लोरदेखि सेभेन्थ फ्लोरसम्म हाम्रो डिजाइन एउटै हो। सिक्स फ्लोर भयो, सेभेन्थ फ्लोर, अब ग्राउन्डमा झर्छौँ हामी। भनेपछि सेभेन्थ फ्लोरमा जाँदाखेरि डिजाइन निकाल्दाखेरि चाहिँ अब भर्याङ हाम्रो यसमा त स्टेयरकेस छ भनेपछि के हुन्छ त यति दुईवटा कोठा मात्र हामीले चाहिँ माथि चाहिँ निकालेका चाहिँ छौँ। यतिको दुईवटा कोठा माथि चाहिँ हाम्रो अटोक्याडको प्लान हेर्ने हो भने के गरेको छ त भन्दाखेरि यति चाहिँ हामीले टेरेस बनाएको छौँ, यति चाहिँ माथि आधा गरेका छौँ। अब यसमा पनि त्यही गर्न पनि सकिन्छ, सकिन चाहिँ गाह्रो केही पनि छैन है त। जस्तै अब नभए यसलाई त्यस्तै गरिदेऊ। हामीले त्यस्तो गर्न के गर्नु पर्यो त भन्दाखेरि मैले के गर्नु पर्यो, वान स्टोरी छ, मैले यसलाई सेलेक्ट गरेँ। अब यहाँ सेलेक्ट कति भएको छ नि हेर्न मिल्छ क्या, हाम्रो सेलेक्ट कति भएको छ, यति सेलेक्ट भएको छ। भनेपछि म यसलाई के गर्छु त यसरी ड्र्याग गर्छु र यसरी सेलेक्ट गरिदिन्छु, यसलाई डिलिट गरिदिन्छु। त्यसै गरी हामीलाई यो पनि चाहिएन, यसलाई पनि डिलिट गरिदिन्छु। यसलाई के गर्छु त यसरी यसलाई डिलिट गरिदिन्छु। भनेपछि हाम्रो के हुने भयो त यति चाहिँ खाली हुने भयो, टपमा गएर यति चाहिँ के हुने भयो त फ्लोरमा जाने भयो क्या। जस्तै यहाँ 3D हेर्ने हो भने के छ त भन्दाखेरि म 3Dमा तपाईँहरूलाई देखाइदिन्छु। 3D हेर्ने हो भने के छ हाम्रो, अब यो चाहिँ के हुने भयो त यस्तो डिजाइन चाहिँ माथि आउने भयो कि।
यसरी है त। यो माथि के हुने भयो, यसरी जाने भयो। ल अब यो टप फ्लोर भयो। अब के छ त हाम्रो यो तलको फ्लोर भयो। हाम्रो बिम कोलुम स्ल्याब डिफाइन गर्ने तरिका चाहिँ यही हो है त। अब हामीले यसरी बिम कोलुम स्ल्याब डिफाइन गरिसकेपछि हाम्रो काम के बाँकी रह्यो भन्दाखेरि हामीले एकचोटि अब हामी कहाँ जाउँ त, ग्राउन्ड फ्लोरमा जाउँ है त। हामी ग्राउन्ड फ्लोरमा जाउँ। अब हाम्रो ग्राउन्ड फ्लोरको यो जोइन्ट कस्तो हुन्छ त, यो जोइन्ट त हाम्रो के हुनु पर्यो, फिक्स जोइन्ट हुनु पर्यो नि। हामीले के छ त भन्दाखेरि यो जोइन्ट हेर्ने हो भने हाम्रो यो ग्राउन्ड फ्लोरको जोइन्ट त के हुन, मुभेबल त हुन भएन, हिन्ज हुन नि भएन, रोलर हुन नि भएन, यो त के हुनु पर्यो त, फिक्स हुनु पर्यो। भनेपछि हाम्रो अरू एउटा काम के रह्यो भन्दाखेरि हामीले यो जोइन्टलाई चाहिँ के गराउनु पर्यो त, फिक्स्ड गराउनु पर्यो क्या यो जोइन्टलाई। भनेपछि म के गर्छु, यसलाई यसरी सेलेक्ट गर्छु अनि र केमा जान्छु त, असाइन गर्छु। असाइनमा गएर जोइन्टमा जान्छु, यहाँ रिस्ट्रेन्ट भन्ने छ, रिस्ट्रेन्टमा जान्छु। अब यहाँ के छ त हाम्रो भन्दाखेरि रिस्ट्रेन्ट इन ग्लोबल डिरेक्सन्स भन्छ, अनि यहाँ फास्ट रिस्ट्रेन्ट भनेको छ। अब हाम्रो फिक्स्ड बनाउने हो नि त, भनेपछि यो सबै सेलेक्ट गर्नुपर्ने रहेछ। मैले यसलाई के गर्छु त, ओके गरिदिन्छु। भनेपछि अब हाम्रो यो के हुने भयो त भन्दाखेरि यो जोइन्टहरू सबै के हुने भयो त, फिक्स्ड हुने भयो है त। This much for this video, thank you for watching.